झर्ने भएन। नमस्कार सेवारो अनि गुड मर्निङ है सबैजनालाई। मैले ठ्याक्कै 8:15 फेसबुकको लाइभबाट यहाँलाई दर्शन गराउँछु भनेको थिएँ, तर एक मिनट ढिलो भएँ फेरि। म यहाँलाई विधिगत रूपमै भित्रैसम्म छिरेर देवीको दर्शन गराउनेछु। ल ल गणेश भगवानको दर्शन गराएँ। म वरिपरि घुमेर दर्शन गराउँछु। आज रातभरि पानी परेर बिहान चाहिँ खुल्ला कि भने खुलेको खुल्न त, तर अहिले फेरि छोप्न थाल्यो। तर पनि दर्शनमा आउने भक्तजनहरू भिज्न परेन, प्लास्टिक छाता ओढ्न परेन। हिजो चाहिँ भिजेर आउनुभएको थियो होटलतिर, तर आज चाहिँ राम्रो भयो। जे होस्, यहाँहरू को को कहाँ कहाँबाट हुनुहुन्छ, के कुरा सोध्नु पऱ्यो भने कृपया मलाई म्यासेन्जरमा म्यासेज गर्नुहोस्। तर यसरी दर्शन गराएको बेला मजाले दर्शन गरिदिनुहोस्। ल कस्तो बज्छ यो घन्टी। ल शिव भगवानको पनि दर्शन गराएँ। म वरिपरि ताप्लेजुङको यो पाथीभरा मन्दिरमा मैले फेसबुकको लाइभबाट यहाँलाई एकैछिन दर्शन गराउँछु भनेको थिएँ र मैले श्रद्धालु भक्तजनले जसरी दर्शन गर्नुहुन्छ पाथीभरा आएर त्यसरी नै वरिपरि घुमेर विधिगत रूपमै दर्शन गराउँछु। ल मेरो आवाज आउँदैछ कि छैन? मैले एउटा ज्याक जोडेको छु। अलिक भिडभाड छ आज भक्तजनहरूको, त्यही भएर अलिकति बोलेको आवाज पनि आओस् भन्नलाई ज्याक जोडेको छु। निकैजना भक्तजन हुनुहुन्छ आज। प्रायः भदौ लागेसँगै दर्शनार्थीहरूको सङ्ख्या बढ्न थालेको जानकारी गराउँछु। म यतापट्टिबाट यहाँहरूलाई देखाउँछु र भित्र छिर्छु। ल हेर्नुहोस् है, एक सर्कोमा यतापट्टि भिड छ। अब यताबाट छिरेर गएर दर्शन गराउन सक्दिनँ होला म। पहिला बाहिर वरिपरि घुमेर भित्र छिर्ने बेलामा हेर्छु। हेर्नु न लाइन छ, लाइनमा हुनुहुन्छ भक्तजनहरू। म अब भैरव भगवान्को दर्शन गराउँछु। ल दर्शन गर्दै हुनुहुन्छ भक्तजनहरू। ल कालो कपडा चढाएर दर्शन गर्ने ठाउँ है यो, भैरव भन्छन्। हेर्नु न भिड छ भित्र, लाइनमा हुनुहुन्छ। सम्भव भएसम्म म यहाँलाई दर्शन गराउनेछु। अब वरिपरि घुम्छु। ल मेरो आवाज आउँदैछ कि छैन एकचोटि सुनिदिनुहोस्। ल आउँदैछ भने आउँदैछ लेखिदिनुहोस्। ल जसले भए पनि हुन्छ। मैले अलिक भिडभाड छ र ज्याक जोडेको छु। कहिलेकाहीँ यो ज्याक चाहिँ आवाजै आउँदैन, मोडमा बसेको हुँदो रहेछ। म आज 2083 साल भदौको कति गते, 6 गते शनिबार है। स्लो कनेक्सन भन्दैछ, घन्टी सुन्नुहोस्। ल वरिपरि घुमेर दर्शन गराउँछु आज। राम्रो आएको छ, जय होस् भन्नुभएको छ। ल ऋषिके बास्कोटाज्यू, ए बस्ताकोटीज्यू, धन्यवाद हजुर। यो ज्याकमा कहिलेकाहीँ ऊ हुँदैन क्या, कहिलेकाहीँ आवाजै आउँदैन। म कहिलेकाहीँ बोलेर भिडियो बनाएर पोस्ट गर्नु पऱ्यो भनेर भरे भिडियो सुन्दा त छैन आवाज। ल लुङ्दा फफराइरहेको छ, कस्तो मजाले हेर्न हावा चलेर। यहाँहरूले भर्खर हेर्दै हुनुहुन्छ, कहाँ देखाउँदैछ यो केटाले भन्ने लागेको छ भने मैले ताप्लेजुङ जिल्लाको एक प्रसिद्ध धार्मिक स्थल पाथीभराको दर्शन गराइरहेको छु। ल रुँदै कराउँदै टाढाबाट मेरो मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भनेर आउने मन्दिर हो र यहाँ प्रत्येक वर्ष भक्तजन अर्थात् दर्शनार्थीहरूको सङ्ख्या पनि बढ्न थालेको जानकारी गराउँछु। र वर्षमा दुई तिनचोटि गुराँस फुलेको बेला, हिउँ परेको बेला र यो बर्खाको बेला आनन्द समय हुन्छ भन्ने हिसाबले वर्षमा तिनचोटि चारचोटिसम्म श्रद्धालु भक्तजन दर्शनमा आइरहेको पनि पाउँछु। मेरो पाँचौँ पटक भयो भन्नुहुन्छ एक वर्षमा, मेरो 3 पटक भयो भन्नुहुन्छ एक वर्षमा। यहाँ बाहिर देवीलाई परिक्रमा गर्ने ठाउँ, भक्तजनहरू परिक्रमा गर्दै दर्शन गर्दै हुनुहुन्छ। दाइ मर्निङ, बिहानै आउनुभयो हजुर? कहाँबाट हजुरहरू?
हामी झापाबाट।
ए झापाबाट। ल वनवासिनी पूजा, ल दर्शन गर्नुहोस् है
हजुर, धन्यवाद।
हजुरहरू, मजाले घुमेर गर्नुहोस्। आज त्यति भिड छैन, अब दिनदिनै भिड सुरु भएको हो। खोला पूजा, खोला नाला तर्दाखेरि हामी कहिलेकाहीँ पुलतिर तर्दाखेरि चाहिँ फुलहरू चढाएर ढोग्छौँ नि, त्यस्तै यहाँ सम्झिनुहोस् ल। अनि सिकारी पूजा, सिकारी पूजा थाहा पाउनु भयो होला। सिकारी पूजालाई यसो अन्डाहरू के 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 चढाउने गरिन्छ। ए हजुर, ए ल खुसी लाग्यो। कतिौँ पटक हजुरको?
दोस्रो पटक। जस आज पनि हो, म यही काम गर्छु। मेरो राजेन्द्र भाइ छ। पितृपूजा मरेर जानेहरूलाई सम्झिने ठाउँ है यो, सम्झिनुहोस् ल। मेरी उनीले पनि हेर्दै हुनुहुँदो रहेछ कतिखेर उठ्नुभयो। अब के भन्छ, नवग्रह पूजा ल, 9 कलरको सामानहरू चढाएर सम्झिने गरिन्छ ल। हेर्नुहोस् भक्तजनहरू परिक्रमा गर्दै हुनुहुन्छ मन्दिरलाई। अब यहाँबाट भित्र छिर्नुहुन्छ उहाँ दर्शनको लागि। लुङ्गार फरफरा, म यहाँभित्र छिर्ने है एकछिनमा, हेर्नुहोस् ल भक्तजनहरू। गुरु दर्शन, हाम्रो मन्दिरको श्रद्धेय गुरु टिकाराम पौडेल। उता हेर्न पर लाइन छ, कसरी छिरौँ भन्दैछु। अब यतापट्टिबाट स्लो कनेक्सन पनि भन्दैछ, यतापट्टिबाट आएर दर्शन गराउँछु होला, किनभने भक्तजनहरूलाई छोड्नुहोस्, म दर्शन गराउँदैछु भन्नु त मैले सक्दिनँ है, हुँदैन पनि त्यस्तो गर्नु। कति श्रद्धा भक्तिले दर्शनमा आउनु भएको हुन्छ। फेरि यो मन्दिरमा आउन एकदम गाह्रो छ, हिँड्नु पर्ने 4.5 किलोमिटर बाटो है। म मूल उत्पत्ति स्थानको शिलाको दर्शन गराउँछु ल। तल यहाँभन्दा तल मूल उत्पत्ति स्थान छ। पाथिभरा आउँदाखेरि मूल उत्पत्ति स्थान यहाँभन्दा तल जङ्गलमा पर्छ, 20, 30, 40 मिटर 50 मिटर तल पर्छ। अलिक अप्ठ्यारो छ। मैले अहिलेसम्म त्यहाँको भिडियो फोटो कहिले पनि लगाएको छैन, किनभने त्यहाँ चाहिँ पहिला पहिला मूल ठाउँमा जाने भनेर त्यहाँ ओडारहरू छ, त्यहाँ जाँदाखेरि चाहिँ एक्सिडेन्ट भएको छ अरे, चिप्लेर लडेर अप्ठ्यारो ठाउँ छ। पाथीभरा क्षेत्र विकास समितिबाट यसको बाटो चाहिँ मूलथानमा पनि सबैलाई दर्शन गराउँ न, किन नगराउने भन्ने हिसाबले मूलथान अर्थात् पाथीभरा परिक्रमा हुने गरी वरिपरि बाटोको स्तर उन्नति भइरहेको छ। जुन दिन हुन्छ भइसक्छ, त्यस पछाडि वरिपरि घुमेर हामी सबै दर्शन पनि गर्नेछौँ मूलथानको। अनि त्यस पछाडि त्यहाँको फोटो भिडियो पनि पोस्ट गरौँला सबै मिलेर ल। अहिलेसम्म मैले चाहिँ एक्सिडेन्ट हुन्छ भनेर डरले म आफू जान्छु दर्शन गर्नलाई, तर त्यहाँ गएर मैले फोटो भिडियो कहिले पनि पोस्ट गरेको छुइनँ। जब बाटो राम्रो भइसक्छ त्यस पछाडि पोस्ट गर्नेछु भन्दै पर्खिरहेको छु। काम चाहिँ भइरहेको पनि जानकारी गराउँछु। अब लगभग छिटै हुन्छ होला। ल सानो सानो घन्टीहरू सुन्नुहोस् ल। कस्तो इन्टरनेट स्लो भनिरहेको छ, चल्दैछ छैन मलाई थाहा छैन, बोलेको बोलेछु। आज भदौको 6 गते हेर्नुहोस् न, शनिबार, प्रायः शनिबार र मङ्गलबारे मन्दिरमा भिड हुन्छ। अब म कताबाट छिरौँ के गरौँ भन्दैछु हेर्नु न, यसरी भिडमा हुनुहुन्छ। नरिवल फुटाउने ठाउँ त्यताबाट हो, त्यताबाट फेरि नरिवल फुटाउँदै उतिर अखण्डदीप। सक्नुभयो हजुर?
हजुर, झापा।
कहाँबाट हजुरहरू? ए अझै गर्मी होला है तपाईँहरूकोतिर त,
झापा त कहाँ गर्मी होला होइन, चरम गर्मी,
चरम गर्मी हजुर।
अति गर्मी।
हजुर अब यो बाती बालेर मन्दिर घुम्नुपर्छ हजुरहरू ल, वरिपरि। हजुर मन्दिर अघि घुम्नु भएन, अब यो बालेर पनि घुम्नुहोस् न ल।
जय जगत जननी देवी कृपाले यहाँसम्म दोस्रो तेस्रो पटक आइपुग्न सफल भएँ। आशा छ आगामी दिनहरूमा पनि सफल।
ए घर लाने हो? ए हुन्छ हुन्छ हुन्छ, हुन्छ। प्रसादीहरू प्लास्टिकमा लाउनु अनि नाङ्लो त्यहाँ छोडिदिनु न। म यतैबाट छिरेँ, यहाँहरू गुनासो नगर्नु होला, किनभने कस्तो भिडभाड छ, छोड्नुहोस् छोड्नुहोस् भन्दै जान सकिनँ। हाम्रो सुरक्षाको सरहरू हुनुहुन्छ। गुरु के हो गुरु, नमस्ते। हाम्रो असै साहब, हाम्रो माथिल्लो फेदीको असाब हुनुहुन्छ। हाम्रो दीपक, दीपक के छ? हाम्रो प्रहरीको सुरक्षाको सरहरू बिहानै श्रद्धालु भक्तजनहरूभन्दा अगाडि आएर यहाँको रेखदेख सुरक्षामा खट्नुहुन्छ। भक्तजनले चढाउनु भएको भेटी है यो। यही भेटीबाट पाथिभराको अर्थात् यो क्षेत्रको विकास स्तर उन्नति भइरहेको छ र प्रत्येक वर्षको भेटीले यहाँको तीर्थयात्रीलाई प्रत्यक्ष ल राम्रो भएछ है भन्ने खालको कामहरू भइरहेको पनि जानकारी गराउँछु। र म यताबाट आउँदैछु। यो पहिला पुरानो घन्टी सुनाउँछु ल म। पुरानो घन्टी, अरे नाङ्लोले चाहिँ पुरानो पुरानो घन्टी किन भन्ने गर्छु भने म हेर्नुहोस् 1989, 1989, ए 1981, 1991मा तेल्लोक निवासी के भट्टराईले चढाउनु भएको रहेछ, पाथीभरा भगवान्लाई समर्पित भन्नुभएको छ। त्यही भएर मैले 1981 भन्ने गर्छु। यहाँ लेखेको छ है, मैले पुरानो घन्टी भनेर जहिले सुनाउँछु नि यहाँलाई, त्यही भएर मैले यो लेखेकोलाई मानेको है। पहिल्यैदेखि यो लेखेको पनि मेटिन लागेन, यस्तो छ, यसरी सबै लेखिएको छ। म घन्टी सुनाउँछु ल, पालो पालो गर्नु न, पालो पालो गर्नु ल। यो पूजा गर्नेलाई चाहिँ डिस्टर्ब नगरिकन एकछिन खाली होस् न, उहीँ हुनुहुन्छ लाइन, एकछिन बाहिर घुम्दै गर्नु न, त्यस पछाडि अनि खिच्नु न मजाले।
ठ्याक्कै भिड भयो भने उहाँहरूलाई पूजा गर्नलाई छोड्नुहोस् भनेर फोटो खिच्न अप्ठ्यारो क्या, गुनासो गर्नुहुन्छ। ल एकैछिनमा खिच्नु न, सकिन लाग्यो भिड। ल म भित्र आइपुगेको छु। भक्तजनलाई डिस्टर्ब नगर्ने गरी यहाँलाई दर्शन गराउँछु।
ढोग्नु होला,
उताबाट आउने हो खासमा म, तर हेर्नु न लाइनमा भक्तजनहरू हुनुहुन्छ, त्यो भएको हुँदाखेरि म यताबाट आएर यहाँलाई देवीको दर्शन गराउँदैछु।
यो घर लाने त्यसलाई भित्र चढाइदिनु, त्यसलाई यहाँभित्र चढाइदिनु।
ल
हो, अहिले हजुरले प्रसाद लिनु ठाउँ त्यहाँ छ, ढोगेर उता सर्नु होला। ल हो, त्यहाँभित्र चढाइदिनु, ठ्याक ठ्याक्कै चढाइदिनु। नानी त्यो साडीलाई माथि ठाडो राख्नु त बहिनी, यो साडीलाई माथि ठाडो राख्नु त।
यहाँहरू को को कहाँ कहाँबाट हुनुहुन्छ कृपया यो यसरी दर्शन गराइरहेको बेला मजाले दर्शन गरिदिनु हुन अनुरोध गर्दछु।
अब एक राउन्ड खोलेर हेर त आउँछ त मेरो बहिनीहरूलाई।
केही कुरा बरु सोध्न पर्यो, केही कुरा बुझ्न पर्यो, यहाँहरूले केही कुरा सोध्न चाहनुहुन्छ भने म्यासेन्जरमा मलाई म्यासेज गर्नुहोस्।
ल घुम्टो राख्ने हो नि त मेरो सर, हजुरलाई त आउँछ त, थाहा छ नि त।
आज नभए भोलि, भोलि नभए पर्सि भए पनि तपाईँलाई जसरी रिप्लाई गर्नेछु। जानेको कुरा म आफै भन्नेछु, नजानेको कुरा श्रद्धेय गुरुहरूलाई सोधेर भए पनि यहाँलाई जानेको कुरा सबै कुरा जानकारी गराउनेछु भन्न चाहन्छु।
लु चढाउनु, अनि हजुरले सट्ट ढोग्नु होला। मानो तिनचोटि घुमाउनु भनेछ, लु घुमाएर आउनु, लु घुमाउनु, लु उठाउनु त। अनि म प्रसाद पनि
यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यसले कहाँ देखाउँदैछ, यो को होला भन्दै हुनुहुन्छ भने मैले ताप्लेजुङ जिल्ला सुन्नुभएको होला।
अहिले लानु न, अनि घुमाएको तिनचोटि घुमाएर लाउन सक्छ।
त्यहाँको एक प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिरमा बाहिरबाट श्रद्धालु भक्तजनले जसरी दर्शन गर्नुहुन्छ त्यसरी नै गणेश भगवानको, शिव भगवानको है, भैरव, त्यस पछाडि त्रिशूल परिक्रमा होइन, त्यसपछि धागो टाङ्ने ठाउँ, घन्टीहरू, खोला पूजा, सिकारी पूजा होइन, वनवासिनी, पितृपूजा, नवग्रह, त्यस पछाडि मूल उत्पत्ति स्थानको शिला देखाउँदै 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 उता नरिवल फुटाउनेपट्टि अखण्ड दीपपट्टि छिर्नुपर्ने, तर म यतापट्टिबाट आएँ किनभने भक्तजनहरू लाइनमा यसरी बस्नु भएको छ पूजाको लागि, पूजाको प्रतीक्षामा उभिनु भएको छ।
एकचोटि घुमाएकै त छैन, अनिखेर लु जानु, सहीसँग घुमाएर आउनु। हो लु जानु, माना घुमाएर आउनु। अलि हेर यताउति बाबु, अलि चढाउनु चढाउनु। कस्तो चढाङ चढाङ लागिरहेछ बिचरा, कहाँदेखि आउनु भएको थियो कुन्नी, त्यत्रो टाढादेखि आएर लु अहिले फेरि आउनुभएको चढाउनु
त्यो भएको हुँदा म यसरी आइपुगेँ। एकछिन देवीको दर्शन गराउँछु, त्यस पछाडि उता पनि मूल ठाउँमा पनि जानेछु, त्यस पछाडि अखण्ड दीपको पनि दर्शन गराउनेछु।
बहिनी अलि यताउति यहाँ ढोका बाबु,
मलाई धेरैजनाले सोध्नुहुन्छ है, पाथीभराको कल गरेर मलाई भिडियो कल म्यासेन्जरबाट दर्शन गराइदिनुहोस् न भन्नुहुन्छ।
घर लाने छौनी आमाको पाउमा हजुरले मजाले छाउनु, आमै घर लाने पूजा गरेर राख्ने भन्नु, यो घर लाने यसलाई गर्नु।
अब सबैलाई साध्य नहुने भएको हुँदा मैले यसरी कहिलेकाहीँ फेसबुकमा र कहिलेकाहीँ टिकटकमा पाथीभरा आउन चाहने तर टाढा हुनेहरूले दर्शन गर्न चाहनेहरूको लागि यसरी लाइभमा आएर एकछिन दर्शन गराइरहेको हो है।
अनि ऊ यहाँ साट्ने ठाउँ छ, ऊ सर बसिराख्नु भएको हुनुहुन्छ, आमाको पाउमा
मैले कहिलेकाहीँ दर्शन गराइरहेको हुन्छु, टिकटकमा पनि दर्शन गराइरहेको हुन्छु।
चढाउने।
र आज चाहिँ मैले ठ्याक्कै 8:15 पाथीभराको विधिगत रूपमा लाइभ अर्थात् प्रत्यक्षबाट देवीको दर्शन गर्न सक्नुहुनेछ भनेर मैले लेखेको पनि थिएँ।
अलि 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 आउनु, अलि अलि
त्यही भएर ठ्याक्कै एक मिनट ढिलो भएँ, त्यसको लागि क्षमा चाहन्छु।
अलि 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 अलि
अब म अगाडि बढ्छु ल, बिस्तारै हेर्नुहोस् है। भक्तजनहरू दर्शन गरिसकेपछि फोटो भिडियोहरू लिँदै हुनुहुन्छ।
कि बहिनी हो, पहिला पूजा
यतापट्टि मानो भर्ने है, मानो भरेर पाथीभरामा पाथी र मानो भरेर देवीलाई परिक्रमा गराउने चलन छ। पाथी र मानो भर्दाखेरि कतिजनाले चाहिँ सिक्का मात्रै चढाउने हो भन्नुहुन्छ, होइन, तपाईँहरूले धान उतैबाट चामलहरू लिएर आएर पनि पाथी र मानामा भरेर चढाउन सकिन्छ है। कतिजनाले चाहिँ सिक्का मात्रै चढाउनु पर्ने हो र यो मन्दिरमा पाथीमा मानामा भरेर कति लाग्छ भन्नुहुन्छ, कति रुपियाँ लाग्छ भन्नुहुन्छ, त्यो होइन। तपाईँहरूले आफै चामल अर्थात् धान अर्थात् मकै लिएर आएर पनि आफ्नो मानामा अर्थात् पाथीमा भरेर मन्दिरलाई वरिपरि परिक्रमा गराएर देवीलाई चढाउन सक्नुहुनेछ है।
यहाँ छाउनु, यहाँ छाउनु, यहाँ छाउनु, पूजा गरे हो नि। भिडियो गरौँ ल, प्रसिद्ध विश्वेश्वरी काली सन्तलेश्वरी देवी चराचरेश्वरी ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः।
यो लाइभ मार्फत मैले यो पनि जानकारी गराइहालेँ।
ओम हुं क्लीं टीका चुरा पोती ऐना धागो वस्त्र फल फुल सहित कालिका देव्यै नमो नमः।
र अब भदौ लागेसँगै पाथीभरामा दर्शनार्थीहरूको दर्शन गर्नेहरूको सङ्ख्या बढ्न थालेको जानकारी गराउँछु।
भगवती कालिका देवी पूजार्थं देव्या अर्पणमस्तु। ल चढाइदिनु नानी, म यहाँ सरलाई अलिकति चढाउँछु।
र प्रायः शनिबार र मङ्गलबार यो मन्दिरमा भिड हुने गर्छ। कतिजना कति पटक आउनु भएको छ, तपाईँहरू पक्कै पनि यो मन्दिरमा आउनुभएको हुनुपर्छ।
मेरो सर आउनुभयो, मेरो सरलाई मैले माया नगर्निकन त अहिले मलाई भद्रार्था सफला सन्तु पूर्ण सन्तु कालिका देवी प्रीत्यर्थं देव्यार्पणमस्तु।
अहिले त इन्डियाको है दार्जिलिङ सिक्किमबाट पनि धेरै दर्शनार्थीहरू, दिल्लीबाट धेरै दर्शनार्थीहरू दर्शनमा आउनुहुन्छ यो मन्दिरमा।
जय होस् भगवती शक्ति स्वरूप। अहिले थोरै बेर पर्ख्यौँ ल, अनि हामी हजुर सबै मिलेर तिनी बसेर टिका लाउँला ल।
र अब यो भदौ असोज कार्तिक प्राय भिडै हुन्छ र कार्तिक सुरु भए सँगसँगै कार्तिक 15-20 देखि यो मन्दिरमा हिउँ पर्न थाल्छ।
अनि मैले अहिले म हजुरलाई निकाल्छु, मेरो सरले हजुरलाई सहयोग गर्छु। हस्
यो चाहिँ 3794 मिटरको उचाइमा अवस्थित यो मन्दिर भएको हुँदाखेरि चिसो छ, अनि त्यो भएपछि छिटै हिउँ पर्छ।
देव्यार्पणमस्तु। नानी अलिक
कार्तिक मङ्सिर पुस झन्डै माघ फागुन चैतसम्मै परेको हुन्छ। घामले नभेटेको ठाउँमा त जेठसम्मै रहन्छ, घामले नभेटेको ठाउँमा लगभग पानी नपरुन्जेलसम्मै हिउँहरू रहेको हुन्छ। सक्नुभयो हजुर?
हजुर सके, म झापाबाट आएको।
कहाँबाट आउनुभयो दिदी? झापाबाट है। ल
ल हजुर बत्ती बालेर आउनु। ऊ हेर्नु घरभित्र कति सबैले बालेका छन्।
ल यहाँहरूले भर्खर हेर्दै हुनुहुन्छ भने मैले ताप्लेजुङ जिल्लाको एक प्रसिद्ध धार्मिक स्थल पाथीभरा देवीको फेसबुकको लाइभबाट विधिगत रूपमा दर्शन गराइरहेको छु। ल मलाई धेरैजनाले दर्शन गर्न पाए हुन्थ्यो, पूजा गर्न पाए हुन्थ्यो, भिडियो कलमा दर्शन गर्न पाए हुन्थ्यो भन्नुहुन्छ, त्यो भएर यसरी लाइभमा आएर दर्शन गराइरहेको छु।
यी कलेस घर बत्ती बालेको ठाउँमा त्रिशुल ऊ त्यहाँ अगाडि
यहाँहरूले अलिकति भिडभाडले गर्दाखेरि मैले अलिकति मजाले सधैँको जस्तो विधिगत रूपमा दर्शन गराउन पाइनँ, तर पनि दर्शन यसो बाहिर देवीको दर्शन गराउँदैछु। यतापट्टि आएर अब एकछिनमा अलिक कम भइसकेपछि म मूल थानको अखण्ड दीपको दर्शन गराउँछु। ल अहिले चाहिँ एकछिन क्यामेरा यहीँ राखिदिन्छु।
पैसा चढाउनु एक एक गरेर लु ढोगेर सर, ल सर बिस्तारै उता सर्नु, लु यहाँ मुनि चढाऊ।
तपाईँको भिडियो भयो।
रानी
ओइ भाइ, उहाँकैबाट यहाँ हाम्रो बाबा एउटा अँ
आमा कपडा चढाएकै छैन, त्यो साडी चढाएको त्यो चढाएकै छैन, लु चढाउनु भित्र।
हेर्नु।
लु अब बिस्तारै सर्नु त बाबु, एकछिनमा फोटो खिचौँला।
हस् हस् हजुर।
अहिले हामी फोटो खिच्दैनौँ, हजुरलाई यहाँ चाहिँ टक्क क्यामेरा लिएर आउँछौँ अनि ट्याक्क ट्याक्क मिलाएर खिचौँला। कान्छा, हेलो कान्छा, मैले सिकाएँ नि त्यसलाई।
ल लाइनमा हुनुहुन्छ है, लाइनमा भक्तजनहरू मानो बोकेर मानो परिक्रमा गराउँदै हुनुहुन्छ मन्दिरलाई बाहिर वरिपरि घुमेर।
एक दुई रुपियाँ लानु मिल्छ, ऊ सर बस्नु भएको छ त्यहाँबाट लानुपर्छ। ल
अघि पनि निकै भिड थियो र अहिले पनि फेरि भिड भयो। बाटोमा धेरैजना आउँदै हुनुहुन्छ। अब म अलि यतापट्टि आएर यतै देखाउँछु ल एकछिन, हेर्न त्यहाँ पूजा गर्दै हुनुहुन्छ। ल मलाई भर्खरै हेर्दै हुनुहुन्छ भने मैले ताप्लेजुङ जिल्लाको पाथीभरा मन्दिरको दर्शन गराइरहेको छु। ल म तनहुँदेखि हेर्दैछु सर, आज मेरो जन्मदिनकोमा, ए तपाईँको जन्मदिन अन्जु श्रेष्ठ छेत्री, ल तपाईँलाई जन्मदिनको हार्दिक शुभकामना, भगवानको कृपा हजुरलाई रहोस् मेरो पनि कामना। ल
लमसम लमसम फट देव्यार्पण राखेर घुँडा ट्याङ्केर ढोगेर आउनु,
thank you भाइ भन्नुभएको छ सीता छेत्री। ल गीता हरियाल नमस्कार भन्नुभएको छ, नमस्कार। ओम पूजा भण्डार जय मा पाथीभरा भन्नुभएको छ, जय माता पाथीभरा। Sanju Thapa Bista is watching, भाउजू दर्शन।
यो प्रति अनि म बिहान बिहान हवन गर्दाखेरि म सबै हवन गरिदिन्छु है। ल
त्यहाँबाट उडाइदिनु न झोलामा राखेर, भुइँमा राखेर त्यहाँबाट उडाउनु न।
निरु लिम्बू मुकुम युमामाङ सेवारो भन्नुभएको छ, सेवारो। हामीले मुकुमलुङ युमामाङ पाथीभराले हामी सबैको रक्षा गरून्। दिलीप सरले नि हेर्दै हुनुहुन्छ, दिलीप सर नमस्कार, म चितवनबाट आएँ हजुर भन्नुभएको छ। समीर गिरी हस् हजुर नमस्कार। दिप्सु खबास जय पाथीभरा माता फ्रम मेरिक भन्नुभएको छ, ल हजुर नमस्कार हजुरलाई पनि। विनोद सर नमस्कार, हाम्रो विनोद ओझाज्यूले मलाई पाथीभराको दर्शन गर्दै हुनुहुन्छ। विनोद सर सन्चै हुनुहुन्छ नि? Angela Koirala Paudel thank you दाजु, हजुरले गर्दा सधैँ माताको दर्शन गर्ने पाएको छौँ हामीले भन्नुभएको छ, हस् धन्यवाद। म यहीँ काम गर्छु, त्यो भएको हुँदा जस्तो छ त्यस्तो भिडियो फोटोहरू बोलेर लेखेर पोस्ट गर्ने गरेको हुन्छु।
लौ लौ लौ
उनीहरूले खिचिदियो भनेको रिसाउँछ हौ।
रुद्राक्ष ऊ त्यहाँ मैले अघि राखेर छु, उताबाट पूजा गरेर टिपिहाल त मान्छेले।
पूजा गर्ने होइन नि त लाठी, भिडियो मात्रै बनाइदिनु न। माफ माग्दै गरेको चाहिँ
नानी
स्लो कनेक्सन पनि भन्दैछ।
भिडियो मात्रै खिच न, म बुढो कसो गरेको देखिन्छ?
ल मेरो भाइ अब टक्क पुरा आमाले लिएर आउनुभएको झोला अनिखेर ए तेरिका।
देखिन्छ यहाँबाट?
ए यो कान्छा मारा उता यहाँबाट होइन नि नानी, यो त नौचोटि गर्नुपर्छ नि त्यो मैदानमा अरू सक्नेले हेरेर
लु भाइ यता तिमी पनि
नौचोटि। भाइ यहाँ आऊ तिमी, यहाँ चढ, यहाँ ढोकिहाल, फैल्याउनु त सर यता,
विमला ल त यो सुवासको हाल्दै, यो सुवासको ल ल
लु उता टाङ्नु, लु टाङ्नु त। ल
विमला त सुवासको हाल्दै छोरा होस्, छोरा भए पनि छोरी भए पनि।
लैजाउँ। कहाँ झोला
तिमीलाई देख्छ तपाईँले टन्ने। यहाँ छ, यहाँ छ ल। यहाँ छ हौ।
पालो पालो गर्नु, पालो पालो गर्दै सक्दै अरूलाई पनि दिनुहोस्, तपाईँहरू पनि दर्शन गर्नुहोस्, अरूलाई नि पालो दिनुहोस्।
ल अब बिस्तारै सर्नु अहिले।
सक्नुभयो दर्शन? ए यो पूजा नसकुन्जेल हुँदैन नि, एकछिन बस्नु न बरु बाहिर घुम्दै गर्नु, ठ्याक्कै सकिन्छ नि, अनि आएर टक्क मजाले खिच्नु न, अनि ठ्याक्कै भिड सकिएपछि सकिन्छ नि। ऊ होइन त यहाँ आइसक्यो लाइनै। म यहाँलाई अखण्ड दीपको दर्शन गराउँछु ल, थोरै खाली भएको देखेँ मैले। गुरुलुङ काका के गर्नुहुन्छ? म यहाँलाई अखण्ड दीपको दर्शन गराउँछु ल। ल अखण्ड दीपको दर्शन गर्नुहोस् ल। यताबाट आउने हो खासमा, म नरिवल फुटाउने ठाउँ पनि देखाउँछु।
अनि अखण्ड दीपको पनि दर्शन गर्नुहोस् ल। मेरो दाइ पनि हुनुहुन्छ, दाइ हेलो भनिदिनु न भन्दैन। कहाँ हुनुहुन्छ तपाईँको दाइ? तेज नारायण गुप्ताज्यू कहाँ हुनुहुन्छ तपाईँको दाइ? अघि देख्नुभयो यहाँ मैले भिडियो बनाएको बेला देख्नुभयो लाइभमा कि अहिले फर्किसक्नुभयो कि अहिले भर्खर देख्नुभएको हजुरले? ऊ त्यो खोपा चाहिँ मेन ठाउँ ल। विशेष पाथीभरा दर्शनमा आउँदा विशेष दर्शन गर्ने ठाउँै त्यो खोपा हो ल। नरिवल फुटाउने ठाउँ देखाउँछु ल यहाँलाई। ल नरिवल फुटाउने ठाउँ यो, भक्तजनहरू नरिवल फुटाउँदै हुनुहुन्छ, पछाडिपट्टि वरिपरि घुम्दै हुनुहुन्छ। अँध्यारो अँध्यारो हुन थाल्यो फेरि होइन, धेरै हुनुहुन्छ भक्तजनहरू आज, अघि अझै धेरै हुनुहुन्थ्यो। म कहाँबाट बिचमा छिरे छिरे अब उता निस्किन पाउँछु कि पाउँदैन। अखण्ड दीपको दर्शन गराएँ, अब यहाँबाट एकछिन राखिदिन्छु ल। मूलस्थानको दर्शन गराउन पाएँ भने त्यहाँदेखि त सक्ता पनि हुन्थ्यो। मेरो पनि अरू अरू काम थियो, हजुरहरूको पनि दर्शन गरिहाल्नुभयो, अरू अरू काम गर्नुहुन्थ्यो होला भन्ने लागेको। हेर्नुहोस् न भक्तजन दर्शन गर्दै हुनुहुन्छ, एकछिनमा मात्रै देखाउँछु ल, एकछिन यहीँबाट हेर्दै गर्नुहोस् है।
नानी त्यो बहिनीलाई छोड्नु उता आऊ बाबु। कहाँ गएर खिच्छ बाबु? चढाउनु न, चढाउँदै भन्दै गर्नु, चढाउँदै गर्नु, हजुरहरू चढाउँदै गर्नु, भन्दै गर्नु, अनि हाँस्दै गर्नु, माथि घुसेर गर्दै गर्नु,
गीता हरेल नमस्ते भन्नुभएको छ, नमस्कार हजुर।
भित्र बत्ती बाल्नु। यहाँ त एकताले भरिएछ जस्तो पो भयो त।
ए म आउँदैछु हजुर।
ओम पूजा भण्डार झापाबाट भन्दै हुनुहुन्छ, हस् हजुर नमस्कार ओम पूजा भण्डारको सरलाई। म ओमनदेखि भन्नुभएको छ खगेन्द्र ढुङ्गेल, हस् हजुर नमस्कार हजुरलाई पनि। ओम पूजा भण्डारको कमलज्यू हुनुहुँदो रहेछ।
सबैजनाले है लौ न यता आउनु तपाईँ यहाँ चढाउनु
तरुण भारती नमस्कार तरुण सर, सन्चै हुनुहुन्छ?
नानी उता राख्नु
मेरो बाबुको पढाइ सफल होस् आमा भन्नुभएको छ कि किरण दिदीले। म उर्लाबारीबाट हो भन्नुभएको छ रिता खरेलज्यूले। सन्तोष चौधरी नमस्कार भन्नुभएको छ, नमस्कार हजुर।
आचार्यजी यो सबै उठाइदिउँ त एकचोटि।
म सिक्किमबाट हो भन्नुभएको छ मन्जु फुरुम्बो।
हेलो, यो सबै उठाइदिउँ त।
कहाँको फुरुम्बो हो हजुर? हाम्रोतिर मात्रै हुनुहुन्छ त फुरुम्बो, कसरी सिक्किम पुग्नुभयो? फुरुम्बोहरू सिक्किममा नै हुनुहुन्छ क्या हो?
उता छ नि, यो सबै उठाउ न।
कपडाले त्यहाँ हाल्यो दाजु, हल्लाइयो त्यहाँको एउटा फल दिनु न, त्यहाँभित्र एउटा फल दिनु, फल दिनु।
हल्लाइयो हल्लाइयो। ए
तपाईँ रेडी गर्नु, तपाईँ प्याकेट सामान निकाल्नु न, प्याकेट गर्नु। तपाईँ पनि प्याकेट सामान निकाल्नु के हो यो हुँदैन।
यो एकजना छुटेको हो, यो चाहिँ चढाइदिनु।
पहिला आफ्नो ठाउँमा छ नि ल, पहिला आफ्नो ठाउँमा, पहिला तपाईँको तपाईँको हुन्छ तपाईँको यो प्याकेट टाल्नु,
यहाँहरू त मैले कसरी पठाएँ?
सेवा रोलिङ म पोल्यान्डबाट जय पाथीभरा माता भन्नुभएको छ, हवस् जय पाथीभरा माता।
मैले चढाएकै नि यहाँ बाहिर एकैछिन।
चढाउने जति सबैजना
यहाँ चढाउनु, माथि चढाउनु, म भन्छु नि हजुरलाई। त्यो चाहिँ कहाँ पर यहाँ।
अनि त्यो बातीहरू
बातीहरू त बाहिर हजुर।
बाहिर।
यो के गर्नु, बाहिर बाल्ने हो?
म एकैछिनमा मूल उत्पत्ति स्थान पाथीभरा भनेर कुदेर आइन्छ नि, कति कष्ट गरेर कति खर्च गरेर त्यो मन्दिर मेन ठाउँ चाहिँ दर्शन गराउनु परेर त्यस पछाडि त सक्ता पनि हुन्छ भन्ने सोच गरेको, किनभने बाहिरबाट वरिपरि घुमाइहालेँ, यहाँहरूले दर्शन गर्नुभयो होला भन्ने लाग्छ। र यहाँहरू भर्खरै आउँदै हुनुहुन्छ, कहाँ देखाउँदैछ यसले भन्ने लाग्छ भने मैले ताप्लेजुङ जिल्लाको एक प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिरको फेसबुकको लाइभबाट दर्शन गराइरहेको छु ल।
यहाँलाई केही कुरा सोध्नु पऱ्यो भने म्यासेज गर्नुभयो हुन्छ ल, म रिप्लाई गर्नेछु। हजुर,
दाजु त्यहाँ मुनि हाल्नु न, त्यहाँ मुनि हाल्नु न, हो त्यहाँ मुनि, हो त्यहाँ मुनि। उहाँले पाउँदैन कि
म त बिचमा परेँ, यता न उता भएँ होइन, यता पनि भक्तजन हुनुहुन्छ, यता पनि भक्तजन हुनुहुन्छ। अघि बरु पर मूर्तिको छेउमै बसेर दर्शन गराएको भए हुन्थेछ। मूलथानको दर्शन गराउने भएर यहाँ आएको, कता जाने कता जाने भएँ। आराम हुन्छ हजुर? हुन्छ, ठिक छ ठिक छ। त्यहाँ मेन ठाउँमा चाहिँ दर्शन गर्नु न।
पालो पालो छ जस्तो छ, पालो सिस्टममा गरौँ न, हुन्छ।
पालो पालो गर्दा भइहाल्यो त, के छ, भिडभाड छैन होइन? हेर त म त छिर्छु न ल थोरै, म पो अड्किएँ।
तपाईँ यतै हुनुहुन्थ्यो गुरु?
ल मूलथानको यहीँबाट दर्शन गर्नुहोस् ल। यहाँहरू को को कहाँ कहाँबाट हुनुहुन्छ एकैछिन भयो भने मूलथानको देखाइदिन्छु ल। भक्तजनहरू दर्शन गर्दै हुनुहुन्छ,
दाजु यहाँ पैसा के हो?
यहाँहरूले गुनासो गर्नुहुन्न भन्ने आशा पनि गर्छु, किनभने भक्तजन धेरै हुनुहुन्छ। यो बेला मैले जबरजस्ती होइन गरेर दर्शन गराउन अप्ठ्यारो लाग्यो। ल मूलथान है यो। ल ल अब म यता बढ्छु ल। भक्तजनहरू हेर्नुहोस् न, एकैछिन यहीँ देखाउँछु र सक्छु ल। ल
ऊ यहाँ उता हेर्नु, गुराँस होटल लिएको यो भाइ हो, उहाँलाई लगेर छोडिदिनु। उहाँले भोलि बिहान लिएर आउनुहुन्छ यहाँ। भाइले तपाईँको चढाएको पनि उहाँले त्यो भिडियो लिक गरिदिनुहुन्छ है। ऊ यहाँ भाइलाई पनि जानु।
अघि त राम्रो न्यानो पनि थियो, अहिले त अँध्यारो अँध्यारो हुँदै गयो, चिसो चिसो हुँदै गयो है।
साडी के के लाउने, साडी सबै
तपाईँ बोली
रियास आउन यता फोटो
माग्ने त्यहाँ।
को तपाईँ हो? तपाईँलाई दिनुपर्ने हो गुराँस हो?
हुन्छ हुन्छ, त्यहाँ नाम लेखेर छोडिदिनु न ल। तपाईँको नम्बर पनि छोडिदिनु, म चढाएर भिडियो बनाएर तपाईँलाई पठाइदिउँला है।
कहाँनिर हो? कति नम्बर हो तपाईँको होटल?
तपाईँहरू कुनमा बस्नुभएको थियो?
14।
ए 11मा छोडिदिनु न ल।
11मा।
हजुर
यहाँ होइन वहीँ बस्नु। नानी त मेरो खेल्नु पाएको।
गुर्लुङ काका।
देवता त्यहाँ कहाँदेखि आउनु? प्रसाद त्यहाँ हेर्नु त, त्यहाँ अगाडि हेर्नु त।
वरिपरि सबै।
हजुरलाई मजाले लगाइदिएँ।
भण्डारी शारदा धन्यवाद दाई, वाचिङ फ्रम अमेरिका भन्नुभएको छ। हस्, खुसी लाग्यो दर्शन गर्नु चाहिँ। मैले मजाले सधैँको जस्तो चाहिँ
बिस्तारै बिस्तारै सर्नु, त्यहाँबाट लिनु होला प्रसादहरू सबैजनाले मिलिमिली हाँसी हाँसी लिनु होला।
दर्शन गराउन सकिनँ, अलिकति भिड थियो आज, त्यो भएर। झापा काकरभिट्टाबाट हेर्दैछु लाइभ भन्नुभएको छ तारा उप्रेती। हवस्, मैले मजाले दर्शन गराउन सकिनँ, क्षमा चाहन्छु, आज अलिक भिड थियो, त्यो भएर चाहिँ एकछिन मूलथानमा चाहिँ राखिदिनु पर्यो फोन, यहाँहरूले मजाले दर्शन गर्नुहोस् भन्न पर्यो भनेको होइन, अझै यति धेरै हुनुहुन्छ, त्यो भएर मैले सकिनँ ल। एकछिन देखाएँ, यहाँहरू खुसी हुनुहुन्छ भन्ने आशा गर्छु।
यहाँ दिने बेला ऊ आइहाल्छ त,
मूलथानको दर्शन मजाले गराउनै पाइनँ गुरु, भिड छ, अब भक्तजनहरूलाई कसरी छोड्नुहोस् भन्ने मनले मान्दैन, त्यो भन्नु पनि हुँदैन होइन, कति दुःख गरेर आउनु भएको हुन्छ।
मिलेन। ल यता
बरु म भोलि दर्शन गराउँला, पर्सि दर्शन गराउँला, समस्या भएन होइन।
होला हौ। यहाँ ढोक त पन्नास
जतासुकै भक्तजन धेरै हुनुहुन्छ आज।
बिहान भागवत फल फुल भेटी भन्नु न। ए लु आज त्यहाँ लु चढाउनु त, लु चढाउनु मजाले मजाले लु चढाउनु। ऊ त खोर्पामा घुँडा टेकेर हो कि आएन नि, आएन। लु लु यहाँ ढोक्नु, ढोक्नु केही हुँदैन। अब लु चढाउनु, यहाँ घुँडा टेकेर बसेर ढोक्नु त। लु बस्नु, घुँडा टेकेर बसेर ढोक्नु भन्नु आमा। लु आमा केही आउनु छ भने आउनु भन्नुहोस्, यहाँ केही छ भने, छैन भने छोडिदिनुहोस्। अब यहाँ के गर्नु हजुरलाई चाहिँ? लु त ओम देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति रात शान्ति रुखदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्मा शान्ति सर्वगु शान्ति शान्ति रेव सामा शान्ति रे देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगदो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाइ विष्णु तमेश्वरी देवी चराचरस्य पाथीभरा देवी। लु आमा आउनु छ भने भर्र भन्नु, नभए छोडिदिनु। अब लु आउनु भयो, लु आइन आइहाल्नु फर्र।
आइहाल्नु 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 आइहाल्नु, लु भनिहाल्नुहोस् खर्रा खर। लु हो, ल लु आउने भन्नुहोस्। अब के चाहिँ के के ल्याउनु भएको छ, के गर्नुपर्ने छ, लु भन्नु, लु बोल्नु बोल्नु भन्नु तपाईँको के छ कुरा।
गणेश मिना रावल भाइ मेरो पनि भनिदिनु न प्लिज भन्नुभएको छ। ल हस्, तपाईँको नाम लिएँ।
ल ओम शान्ति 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 शान्ति। देवी हो भने भन्नुहोस्, के के भन्नु छ, होइन भने छोडिदिनुहोस्। ल लु हो भने आउनु भन्नु, के के भन्नु छ, घरमा काम भयो कि भएन कि के भयो, जानुभयो कि के भयो, दुःख पाउनु भयो हो, ल भन्नु।
मन्जु फ्रुम्बु धन्यवाद हजुरलाई, टाढाबाट भए पनि आमा पाथिभराको दर्शन गर्न पाएँ भन्नुभएको छ।
ल
हस् दिदी,
अनि यहाँ ल मेरो भाइलाई ल
आज 9 वर्षपछि लाइभ दर्शन पाएँ, धन्यवाद हजुरलाई भन्नुभएको छ।
जय हो। ल ल
ल खुसी लाग्यो।
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथम सत्वणम बुद्धिमान सस्य मित्राणाम दोस्तव पाथीहरा देवी प्रत्यर्थ।
गीता अर्याल मेरो छोरालाई सुधारिदिनुहोस् ल आमा, छोरीलाई पनि ग्लानी बनाइदिनुहोस् ल आमा भन्नुभएको रहेछ।
कहाँदेखि हामी हुन्छ। हाम्रो भाइले जान जान भाइ ल अब सबैले पूजा गर्नुपर्छ। लु त लु लु अब सानक्क छोएर
यहाँ छाउनु अलि बाहिर लानु।
कसो हाल्देऊ त हाल्देऊ त्यो हाल्देऊ, टिका चुरा छ यहाँभित्र हाल्थ्यो, बाहिर लगेर बाल्ने। कामेश्वरी जगन्माता शक्ति भएन। नानीले यहाँ ढोगेर पढ्नास् भन्नुपर्छ। लु आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, ल लु ढोग्नुहोस्।
ल मैले आज 2083 साल भदौ महिनाको 6 गते शनिबार मैले एकैछिन देवीको दर्शन फेसबुकको लाइभबाट गराउँछु भनेको थिएँ।
हो होइन, हामी यहाँनिर आज तलैदेखि कि कहाँ बसेर यसलाई माथि चढाउनु
बाहिर चाहिँ विधिगत रूपमा घुमेँ तर भित्र चाहिँ उल्टो छिर्नु पर्ने भयो, त्यसको लागि क्षमा चाहन्छु। भक्तजनहरू अलिक भिड हुनुहुन्थ्यो। एकैछिन मूलथानको दर्शन गराएँ, अखण्ड दीपको दर्शन गराएँ, देवीको दर्शन धेरै बेर गराएँ, पुरानो घन्टी पनि सुनाएँ। यहाँहरू खुसी हुनुहुन्छ भन्ने आशा गर्छु र फेरि फेरि म समय मिलाएर म एकछिन फेसबुकको लाइभमा आउँछु है भनेर टाइम दिइरहेको हुन्छु।
लु आफ्नो आफ्नो छोरा जति ल्याउनु भयो यहाँ कसरी
कहिलेकाहीँ यहाँहरूले हेर्नुहोला र दर्शनमा आउनुहोला।
ल हो लु चलाउनु अब
यदि लाइभमा आइन भने पनि प्रत्येक दिन मैले यहाँ काम गर्ने भएको हुँदाखेरि आजको मौसम कस्तो छ, भक्तजनहरू कस्तो कतिको आउनु भएको छ, पानी पर्दैछ कि छैन, कस्तो छ, दैनिक मैले पोस्ट गर्ने गरेको हुन्छु।
छाएर लानु यो दुइटैमा ढोगौँ है सालला
फेसबुकबाट, टिकटकबाट यहाँहरूले हेरेर केही कुरा सोध्नु पऱ्यो भने मेसेन्जर गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। यहाँहरूले मेरो यहाँ काम गरेको बेला यहीँ काम गरुन्जेल जस्तो छ त्यस्तो मैले विगत 15-16 वर्षदेखि भिडियोहरू पोस्ट गर्ने गरेको छु र फेरि फेरि पनि केही कुरा कन्फ्युज हुनु पर्दैन यहाँहरू, मैले भिडियोबाट भनिरहेकै हुन्छु। अनि फेरि फेरि पनि लाइभमा आउनेछु भन्दै
लु
आजलाई चाहिँ म एकचोटि पुरानो घन्टी सुनाउँछु र सक्छु। ल ल भगवान एक आस्था र विश्वासको धरोहर भनेर यो मन्दिरमा दैनिक कुनै दिन पनि साउनमा भगवान गुप्तवास बस्छन् भन्छन्, तर यो साउनमा प्रत्येक दिन 150, 200, 300 जना भक्तजनले पाथिभरामा दर्शन गर्नुभएको पनि जानकारी गराउँछु र फेरि फेरि पनि लाइभबाट दर्शन गराउने र भिडियो पोस्टहरू गरिरहने छु भन्दै भगवान्ले हामी सबैको रक्षा गरून् भन्दै मैले यहाँको म्यासेज कतिको पढिनँ होला, क्षमा चाहन्छु। यहाँहरूले लाइभ दर्शन गर्नु नै ठुलो कुरा हो। म्यासेजहरू नपढे पनि हजुरहरूले पक्कै सम्झिनु भयो होला भन्न चाहन्छु भन्दै पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार।
दाइ, हामीले डिस्टर्ब गर्यौँ।
होइन, के को डिस्टर्ब हुनु?